हामी हरेक दिन फरक फरक अर्गनाइजेसन र फरक फरक प्रकृतिका भ्याकेन्सीहरूको बारेमा छलफल गर्छौँ, हजुरहरूलाई जानकारी गराउँछौँ। आज हामी नेपालमा काम गर्ने एउटा एनजिओले 8 जना कर्मचारीहरू खोजेको छ, जसमा प्लस 2 कम्प्लिट गरेका व्यक्तिहरूले, भेटनरी, जेटिए, एग्रिकल्चर पढेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। यो भ्याकेन्सी जो चाहिँ भर्खरै प्लस 2 कम्प्लिट गर्नुभएको छ, ब्याचलर्स रनिङमा हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूका लागि महत्त्वपूर्ण रहन्छ, किनकि अलिकति प्लस 2 लेभलको क्वालिफिकेसन भएका व्यक्तिहरूका लागि भ्याकेन्सीहरू कम नै खुल्ने गर्छन्। यो भ्याकेन्सी कुन कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने हो, कहिलेसम्म अप्लाई गर्नुपर्छ, अप्लाई गर्दा के के डकुमेन्टहरू पठाउनुपर्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको नाम कमेन्ट बक्समा राख्नुभयो भने त्यो जिल्लामा आउने भ्याकेन्सीहरूको जानकारी गराउन सहज हुन्छ। सँगसँगै हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई कस्तो लाग्दैछन् त्यो कुराको पनि जानकारी यहाँले कमेन्ट बक्समा राखिदिनु भयो भने अझै राम्रो हुनेछ भन्ने कुराको जानकारी गराउन चाहेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर चाहिँ बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो, अथवा कहीँ कतै अनलाइन एप्लाई फर्महरू भर्न पर्ने भयो, अथवा तपाईँहरू हामीसँग जोडिन मन लाग्यो, के कुराहरू सोध्न मन लाग्यो भने हाम्रो वाट्सएप नम्बर राखिएको छ तल, त्यहाँ हामीले मेसेज गर्न, कल गर्न सक्नुहुन्छ। सँगसँगै हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट 100लाई लाइक र फलो गर्न पनि सक्नुहुन्छ भन्ने कुराको जानकारी राख्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ rural development centre RDC Nepal रहेको छ। यो आरडिसी नेपाल भनेको 2002मा इस्टाब्लिस भएको एउटा अर्गनाइजेसन हो। यसले अलिकति तराई रिजनमा काम गर्छ, विशेष गरी community development, conservation, natural resource management, environmental protection लगायतका सेक्टरहरूमा यसले काम गर्छ। र अहिले यो अर्गनाइजेसनले एउटा परिवर्तन चेन्ज भन्ने प्रोजेक्ट सञ्चालन गर्दैछ, connecting household to agriculture, new market growth and empowerment भन्ने एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ, जसमा एडिआर नेपाल चाहिँ, आद्रा नेपाल चाहिँ यसको पार्टनरसिपमा रहेको छ। यसले चाहिँ त्यही प्रोजेक्ट अन्तर्गत कर्मचारी खोजेको छ। एग्रिकल्चर टेक्निसियन 2 जना, लाइभ स्टक टेक्निसियन 2 जना र फिल्ड मोबिलाइजर 4 जना गरेर 8 जना कर्मचारीहरू खोजेको छ होइन। अब यो तिनवटा पोजिसनको चाहिँ छुट्टा छुट्टै क्वालिफिकेसन अथवा अप्लाई गर्ने तरिकाहरू फरक फरक छन्। हामी वान बाई वान हेर्छौँ। फिल्ड मोबिलाइजरको हेर्नका लागि यहाँले यो लिङ्कमा टच गर्नुपर्छ। अब फिल्ड मोबिलाइजर 4 जना चाहिएको छ होइन। यो 2 महिना चाहिँ प्रोभिजनल पिरियड हुन्छ भनेको छ। यो चाहिँ चन्द्रपुर म्युनिसिपालिटीको लागि 2 जना र गुजता म्युनिसिपालिटीको लागि 2 जना रहेको छ। अब यो जबसम्म के के गर्नुपर्छ त भन्दा फिल्ड लेभलको पोजिसन हो। फिल्ड लेभलमा कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन गर्ने, फिल्ड लेभलको एक्टिभिटीहरू सञ्चालन गर्ने, त्यसको रिपोर्टिङ गर्ने, डेटाहरू कलेक्सन गर्ने काम यसको जेडीभित्र रहन्छ। र यसमा अप्लाई गर्नलाई मिनिमम कक्षा 12 पास गरेको हुनुपर्छ तपाईँले कुनै पनि विषयमा, र कम्युनिटी मोबिलाइजेसनको बारेमा नलेज भएको हुनुपर्छ 2 वर्षको भनेर भनेको छ। यसमा कक्षा 12 पास भएका व्यक्तिहरूले अप्लाई गर्न सकियो। त्यसै गरी अर्को पोजिसन भनेको लाइभ स्टक टेक्निसियन रहेको छ। यसमा यसको डिटेल थाहा पाउने लिङ्कमा टच गर्ने, यो 2 जना, यो चाहिँ त्यही हो, सेम म्युनिसिपालिटीको लागि एक एकजना रहेको छ, जुन हामीले म्युनिसिपालिटी अगाडि नै छलफल गऱ्यौँ। अब यो चाहिँ यो लाइभ स्टक टेक्निसियन हुने हुनाले लाइभ स्टकसँग सम्बन्धित एक्टिभिटीहरू यसले गर्नुपर्छ, किसानहरूलाई सपोर्ट गर्ने, त्यसको टेक्निकल कुराहरू हेर्ने होइन, अनि आफूले गरेको कामको रिपोर्टिङ गर्ने गर्नुपर्छ। यसमा अप्लाई गर्नलाई intermediate in animal science, या फेरि डिप्लोमा इन भेटनरी साइन्स लगायतका सब्जेक्टहरूमा त्यो खालको डिग्री प्राप्त गरेको र 2 वर्ष 3 वर्ष चाहिँ नि यो जेटिएमा भेटनरी जेटिए भएर काम गरेको हुनुपर्छ भनेको छ। यसै गरी अर्को पोजिसन भनेको एग्रिकल्चर टेक्निसियनलाई हेर्नलाई यहाँले यो लिङ्कमा टच गर्नुपर्छ र यसमा पनि 2 जना सेम म्युनिसिपालिटीको लागि रहेको छ।
अब यो पोजिसनले गर्ने काम के हो त भन्दा एग्रिकल्चर टेक्निसियनले चाहिँ अब म्युनिसिपालिटीमा जुन आफूलाई एग्रिकल्चरसँग सम्बन्धित जुन कामहरू दिएको हुन्छ त्यो कामहरू चाहिँ गर्ने, फार्मरहरूलाई फिल्ड लेभलमा फेसिलिटेसनहरू गर्ने, विभिन्न किसिमका मार्केटसँग लिङ्केजहरू चाहिँ गराउने लगायतका कामहरू चाहिँ गर्नुपर्छ। यसमा अप्लाई गर्नलाई कम्तीमा यहाँले Intermediate in Agriculture Science JTA गरेको हुनुपर्छ भनेर भनिएको छ। र यो पोजिसनहरूमा अप्लाई गर्नलाई समय अवधि अलिकति कम छ, अलिक छिटो अप्लाई गर्नुपर्ने हुन्छ। हामीले यसमा अप्लाई गर्नलाई चाहिँ नि के गर्नु पर्यो त भन्दा interested candidate who meet above criteria are requested to submit their application including cover letter, होइन? तपाईँको application letter, sorry cover letter र सिभी तयार गर्न पर्यो। तपाईँको कभर लेटर चाहिँ एक पेजभन्दा बढीको हुनु भएन भनेको छ। त्यो दुईवटा कुरा तयार गरेर तपाईँ चाहिँ नि यो रौतहटमा हुनुहुन्छ भने हेड अफिस यो चन्द्रपुर 4 रौतहटमा छ, त्यहाँ पुगेर बुझाउन सक्नुहुन्छ। यदि इमेलबाट पठाउने हो भने recruitment@rdcnepal.org मा यहाँहरूले 11 अगस्तको कार्यसमयभित्र चाहिँ पठाइसक्नुपर्ने हुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति हजुरहरूले समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।